नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म कुलचन्द्र विष्ट।
म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता। 19 सिटका लागि 52 जना चुनावी मैदानमा। पटक पटक चुनाव हारेका सँगै अधिकांश नयाँ अनुहार।
हिउँदे अधिवेशन बोलाउन सरकारको आनाकानी, संसदमा 36 विधेयक विचाराधीन, कानुन निर्माणमा सांसद नै छैन जिम्मेवार।
14 किलो सुन तस्करी प्रकरणमा 8 जनालाई थुनामा राख्न अदालतको आदेश। थप अनुसन्धानका लागि सीआईबीलाई पत्राचार, 2 जना अझै फरार।
समस्याग्रस्त सहकारीको सम्बोधन गर्न अर्थमन्त्रीलाई प्रधानमन्त्रीको निर्देशन, विद्युतको बक्यौता रकम उठ्ने दावी, समस्याको सम्बोधनमा लागि परेको भनाई।
र बंगलादेशको निर्वाचनमा प्रधानमन्त्री हसिनाको दल विजयी, विपक्षीद्वारा फेरि निर्वाचनको माग। भारतमा प्रधानमन्त्रीलाई आतंककारी भनेपछि माल्दिभ्सका 3 मन्त्री निलम्बन।
अब समाचार विस्तारमा। आगामी माघ 11 गते हुन लागेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि आज सातै प्रदेशका सम्बन्धित निर्वाचन कार्यालयमा विभिन्न समूहका लागि 52 उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। कुल 19 सिटका लागि हुने निर्वाचनमा सातै प्रदेशमा महिला समूहतर्फ 17, दलित समूहतर्फ 6, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समुदायतर्फ 21 गरी जम्मा 52 उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगले जनाएको छ। आज बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म सातवटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। आगामी माघ 11 गते राष्ट्रिय सभाको रिक्त सदस्य चयनका लागि निर्वाचन हुँदैछ। रिक्त हुने 19 सिटका लागि 52 जना उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्। सत्ता गठबन्धन भर्सेस प्रमुख प्रतिपक्षी एमाले देखिएको राष्ट्रिय सभा निर्वाचनमा एकाध बाहेक छ। नेताहरूबाटै छानिने राष्ट्रिय सभा निर्वाचनमा कहाँ कसले बाजी मार्ला, सबैको चासो देखिन्छ। एक रिपोर्ट।
प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख मतदाता रहेको, अझ स्पष्ट भन्दा आफ्नै नेताहरू मतदाता रहेको, निर्वाचन नतिजा लगभग निर्क्योल भइसकेको राष्ट्रिय सभा सदस्यका उम्मेद्वारहरूले सोमबार बडो तामझामका साथ आफ्नो उम्मेद्वारी दर्ता गराएका छन्। फागुन 20 गते रिक्त हुन लागेको 19 सिट पदपूर्तिका लागि निर्वाचन आयोगले माघ 11 गते राष्ट्रिय सभाको चुनाव तय गरेको छ। राष्ट्रिय सभा चुनावमा भाग लिन 12वटा राजनैतिक दलले दल दर्ता गराए पनि 8वटा राजनैतिक दल चुनावी मैदानमा होमिने भएका छन्। खाली हुने 19 सिट राष्ट्रिय सभा सदस्यका लागि 52 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा उत्रिँदैछन्। दलगत रूपमा सिफारिस उम्मेद्वारहरूले सोमबार आआफ्नो प्रदेश राजधानीमा उम्मेद्वारी दर्ता गरेका छन्। सत्तारूढ गठबन्धनले नेपाली काङ्ग्रेसको तर्फबाट 10 जना, माओवादी केन्द्रबाट 6 जना, नेकपा एकीकृत समाजवादीबाट 2, जसपा 1 गरी 19 जना उम्मेद्वार चुनावी मैदानमा उतारेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सबै 19 सिटमै उम्मेद्वारी दर्ता गराएको छ। यस्तै फरक समीकरण पनि बनाउन नसकेको गठबन्धनमा कोशी तुरुप फाल्दा पनि सफलता नमिलेपछि राप्रपाले आफ्नो औचित्य पुष्टि गर्नकै निम्ति भए पनि 4 प्रदेशमा 9 जनालाई उम्मेद्वार उठाएको छ। राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बन्न गठबन्धनले नपत्याएपछि सीके राउत नेतृत्वको जनमत पार्टी असन्तुष्ट मात्र भएन, मध्य प्रदेशमा उम्मेद्वार नै उठाएको छ। गठबन्धन विरुद्ध मध्य प्रदेशमा रामशंकर महासेठलाई उम्मेद्वार बनाएको छ।
भनेपछि त्यो नेताहरूले जे व्हिप जारी गर्छ चारजनाले, अन्तत त्यही नै त्यहाँबाट पारित हुने अवस्था छ। यो कुनै पनि तरिकाले जुन अभ्यास लोकतान्त्रिक अभ्यास हुनुपर्थ्यो, गणतान्त्रिक अभ्यास हुनुपर्थ्यो, जनताका लागि काम हुनुपर्थ्यो र काम नगर्ने र भ्रष्टाचार गर्नेमाथि कारवाही हुनुपर्थ्यो, त्यो कतै पनि देखिएको छ। त्यो नेता चारजना मिलेपछि जस्तो सुकै ठुलाभन्दा ठुला भ्रष्टाचारका काण्ड, देशै डुबाउने काण्डहरू पनि एकदम थामथुम भएका छन्।
यो प्रवृत्तिबाट जनता आजित भएको, न कि व्यवस्थाबाट।
विषय विज्ञता, योगदान र प्रतिभा भएका व्यक्तिहरूको प्रतिनिधित्व हुनुपर्ने राष्ट्रिय सभामा दलीय भागबण्डाका आधारमा सिफारिस उम्मेद्वारहरू अधिकांश नयाँ छन्। कुनै चमत्कार नै गरे बेग्लै कुरा, तर नेताले नै नेतृत्व छान्ने राष्ट्रिय सभामा मतभार अन्तरले एमाले निल हुने निश्चित छ। हार्ने पक्का भएपछि अन्य चुनावमा हानथाप गर्ने पदाधिकारीदेखि नेताहरूले इच्छा नदेखाएपछि नयाँ अनुहारलाई हार्न उम्मेद्वार बनाइएको छ। यता सबै प्रदेशमा जित्ने निश्चित गठबन्धनभित्र माओवादी केन्द्रले भने नयाँ अनुहार, युद्धमा घाइते भएका, पार्टीमा योगदान दिएकाहरूलाई प्राथमिकता दिइएको छ। आफ्ना आसेपासे वा नजिककाहरू उम्मेद्वार बनाए पनि युद्धका घाइते चम्पादेवी कार्कीदेखि संविधान सभाको निर्वाचनमा माधव कुमार नेपाललाई नै चुनाव हराएका झक्कु सुवेदी लगायतलाई माओवादी केन्द्रले उम्मेद्वार उठाएको छ। यता एक सिट मात्र पाएको जसपाले 2079को आम निर्वाचनमा प्रदेशमा पराजित पूजा चौधरीलाई सिधै राष्ट्रिय सभामा पठाउने निर्णय गरेको छ। चुनावका हरुवा र भरुवाहरूलाई राष्ट्रिय सभामा पठाउने मामिलामा काङ्ग्रेसले कीर्तिमान नै रचेको छ। लगातार दुई दुई पटक जनताले नपत्याएका 77 वर्षीय कृष्णप्रसाद सिटौलालाई काङ्ग्रेसले राष्ट्रिय सभामा पठाएको छ। चुनाव हारेको 13 महिनापछि नै प्रतिनिधि सभाको अवधि 4 वर्ष बाँकी रहँदै सिटौला राष्ट्रिय सभामा छिर्ने निश्चित छ। राष्ट्रिय सभाको अध्यक्ष बन्ने रणनीतिसहित सिटौला चुनाव लड्दैछन्। पटक पटक राजावादीको निशानामा पर्दा संसद छिर्न नपाएका सिटौलादेखि संसदीय अनुभव बोकेका आनन्द ढुङ्गाना पाँचौं पटक सदन छिर्ने लाइनमा छन्। संसदमा पुगेपछि राष्ट्र सामु उपस्थित चुनौतीको सामना गर्ने र जनताको हितमा काम गर्ने दावी उम्मेद्वारहरूको छ।
हामी जसरी उम्मेदवारी दर्ता गर्छौँ, हामी एकजुट भएर गठबन्धन पनि एकजुट भएर हामी निर्वाचनमा सहयोग पुर्याउँछौँ र नेपाली काङ्ग्रेस पार्टी पनि गठबन्धनमा जुन उसले भूमिका निर्वाह गरेको छ, हाम्रो पार्टी पनि आन्तरिक रूपबाट एकबद्ध भएर हामी निर्वाचनमा लाग्छौँ। यो मेरो विश्वास हो। हामी निर्वाचन उम्मेदवार छनौट गर्दा निर्णय प्रक्रियामा, निर्णयका सन्दर्भमा जे जति कुराहरू भएका छन्, अब ती सबैलाई हामी थाती राखेर हामी आफ्नो पार्टीका उम्मेदवारहरूलाई र गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको लागि भरमग्दुर प्रयास गर्छौँ। पार्टी संयुक्त रूपले एकताबद्ध भएर अगाडि जान्छ।
सोमबार उम्मेद्वार दर्ता भएसँगै मंगलबार दावी विरोध र उजुरी पुस 25 र 26 गते जाँचबुझ गरी उम्मेद्वारको नामावली प्रकाशन हुनेछ भने 27 गते नाम फिर्ता लिन चाहने उम्मेद्वारको नाम फिर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। पुस 28 गते उम्मेद्वारले निर्वाचन चिन्ह पाउनेछन्। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
राष्ट्रिय सभा निर्वाचनमा आदिवासी जनजातिहरूको समानुपातिक प्रतिनिधित्व नभएकोमा संवैधानिक आयोगले असन्तुष्टि जनाएको छ। आदिवासी जनजाति आयोगले 35% भन्दा बढी जनसङ्ख्या भएको आदिवासी जनजाति समुदायलाई संविधानको भावना अनुसार राष्ट्रिय सभाको निर्वाचनमा राजनीतिक दलहरूले उम्मेद्वार नदिएको भन्दै असन्तुष्टि जनाएको हो। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले संविधानको भावना अनुसार राष्ट्रिय सभा निर्वाचनमा समानुपातिक प्रतिनिधित्व हुने गरी राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवारी दिने काम नभएकाले त्यसप्रति असन्तुष्टि व्यक्त गर्दै निर्वाचन आयोग र राजनीतिक दलहरूको ध्यान आकर्षण गराउनु परेको बताउनुभयो।
तर राष्ट्रिय सभामा यो चुनाव जुन हुँदैछ, यो राष्ट्रिय सभामा पुर्याउने प्रतिनिधित्व प्रणाली चाहिँ के रहेछ भने आदिवासी जनजाति नै छोडिएको रहेछ। जस्तो अब यो माथि संसदमा हैन प्रतिनिधि सभामा के छ भने विभिन्न जातिबाट चाहिँ आदिवासी जनजाति, दलित, मधेसीबाट चाहिँ त्यहाँ प्रतिनिधित्व गराउने प्रावधान छ। तल गाउँपालिका, नगरपालिकामा पनि के छ भने एउटा वडामा 2 जना महिला सुनिश्चित गरेको छ। त्यो भनेको 5 जना मध्ये 2 जना भनेको 40% हो। त्यो मध्ये पनि 1 जना दलित हुनुपर्ने भनेको छ। दलितको तपाईँको के हो त भन्दाखेरि 20% सुनिश्चित भयो, जनसङ्ख्या अनुसार नै भयो। तर आदिवासी जनजातिको तल पनि छैन र त्यसैले चुन्ने हो, माथि पनि राष्ट्रिय सभामा छैन।
अध्यक्ष थापा मगरले स्थानीय तहमा पनि आदिवासी जनजातिहरूको संविधानको भावना अनुसार प्रतिनिधित्व गराउन निर्वाचन आयोग र राजनीतिक दलहरूलाई दबाब दिनुभयो।
अब बाँकी समाचार।
सत्ताको ठूलो दल नेपाली कांग्रेसलाई राष्ट्रिय सभाको चुनाव सबैभन्दा बढी लागेको छ। गुटको लडाई, महामन्त्रीहरूको असहमतिका बावजुद कांग्रेसले रातै कटाएर बल्ल तल्ल उम्मेद्वार टुङ्गो लगायो। त्यसमा पनि आफूलाई सुरक्षा दिनेदेखि हरुवाहरूलाई समेत टिकट दिएका देउवाले कोइरालालाई पनि आफ्नै लाइनमा ल्याइदिएका छन्। यस क्रममा राष्ट्रपतिले समेत भाग माग्दा सिटौला जस्ता व्यक्ति सर्वसहमत भएको दृश्य देखियो। एक रिपोर्ट।
राष्ट्रिय सभाको उम्मेद्वार टुङ्गो लगाउन नेपाली कांग्रेसका नेताहरू आइतबार रातभरि जागरण बसे। जित निश्चित भएको र सहज संसद यात्राको बाटो बनेको राष्ट्रिय सभाका लागि यसै पनि धेरै आकांक्षी थिए। त्यसमध्ये पहिले संस्थापन र इतर पक्षले कति भाग पाउने भन्ने नै टुङ्गो लागेको थिएन। त्यसमा पनि को को उम्मेद्वार हुने भन्ने अर्को बहस हुँदा कृष्णप्रसाद सिटौला भन्ने सर्वसहमत नै भए। उनी जतिको मान्छेलाई छुटाउन नहुने पक्षमा डाक्टर शेखर कोइराला समेत देखिएपछि सिटौला बेलुकै विराटनगर प्रस्थान गरेका थिए। बिहान गए के हो के हो भन्ने जसरी उनी राति नै कोशी प्रदेशतर्फ हानिए। यता बाँकी सदस्य टुङ्गाउन नेताहरूलाई बिहान 4 नै बज्यो। त्यसमा पनि महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको असहमति पनि साथसाथै सार्वजनिक भयो। आइतबार दिनभर बसे पनि केही प्रगति नभएपछि नेताहरू राति सानेपामा भेला भएका थिए। 4 बजे बस्ने भनिएको कार्य सम्पादन समितिको बैठक पनि राति अन्तिम समयमा मात्र बसेको थियो। त्यसअघि सानेपामा संसदीय बोर्डको बैठक बस्यो, तर बोर्ड बैठकमा सहमति हुन सकेन। 4 सिट मागिरहेका डाक्टर शेखर कोइराला बिच्किए। त्यस बेलासम्म 2बाट बढेर 3 टिकट दिनेसम्ममा देउवा तयार भएका थिए। रन्थनिएर हिँडेका कोइराला फकाउन रमेश लेखक नै लागि पर्नु पर्यो। भाग पाएपछि कोइराला खुसी भए भने कार्य सम्पादन समिति बैठक पनि बस्यो, तर गगन थापा, बलबहादुर केसी, अर्जुन नरसिंह केसीको फरक मतकै बीच देउवाले उम्मेद्वार टुङ्ग्याए। जुन सूचीमा आफ्नो सुरक्षा गार्ड जस्तै रहेका जितजङ बस्नेतलाई पनि देउवाले हटाए। देउवाको यो प्लानले पार्टीमा एक समूह रुष्ट भएको छ, तर बेलुकै विराटनगर हानिएका सिटौलाले चिन्ता नगर्न भन्दै यो सबै मिलाएर लाने बताएका छन्।
गठबन्धन पनि एकजुट भएर हामी निर्वाचनमा सहयोग पुर्याउँछौँ र नेपाली काङ्ग्रेस पार्टी पनि गठबन्धनमा जुन रूपले भूमिका निर्वाह गरेको छ, हाम्रो पार्टी पनि आन्तरिक रूपबाट एकबद्ध भएर हामी निर्वाचनमा लाग्छौँ। यो मेरो विश्वास हो। हामी निर्वाचन उम्मेदवार छनौट गर्दा निर्णय प्रक्रियामा, निर्णयका सन्दर्भमा जे जति कुराहरू भएका छन्, अब ती सबलाई हामी थाती राखेर हामी आफ्नो पार्टीका उम्मेदवारहरूलाई र गठबन्धनका उम्मेदवारहरूलाई जिताउनको लागि भरमग्दुर प्रयास गर्छौँ।
बागमती प्रदेशमा भने केही लफडा नै भयो। काङ्ग्रेसले क्लस्टर टुङ्गो नलगाएकै कारण एकीकृत समाजवादीले समेत उम्मेद्वार टुङ्गो लगाउन सकेको थिएन। यहाँ गगनले नै छान्न पाउनुपर्ने दबावमा देउवा समेत थिए, तर अन्त्यमा जितजङ्गलाई देउवाले बोकेपछि कोइराला पक्षले मैला पायो। त्यसैको उपयोग गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विष्णुदेवी पुडासैनीलाई अघि सारेर विवाद चर्काए, तर अन्तिममा उनी कोइराला र पौडेलको साझा उम्मेद्वार बनिन्। अर्थात् आफूले मनोनयन गर्नेबाट चुनाव हारेकी दुर्गा पौडेलको नाममा हस्ताक्षर धस्काउने पौडेलले आफ्नो भागको परिपूर्ति भने पार्टीबाट गरे, जसले कोइरालालाई पनि चारवटै उम्मेद्वार उठायौँ भन्ने बहाना प्राप्त भएको छ। यसको अर्थ गण्डकी प्रदेशमा अन्यबाट उम्मेद्वार बनेका किरणबाबु श्रेष्ठ, सोही प्रदेशबाट अपाङ्ग तथा अल्पसंख्यक पदमबहादुर परियार र महिलाबाट लुम्बिनी प्रदेशमा विष्णु कुमारी सापकोटा मात्रै शेखर पक्षका उम्मेद्वार हुन्। यता मधेसबाट किरण यादव अर्थात् महिला हुनुपर्ने कोइरालाको माग पूरा भएन भने गण्डकी सभापति शुक्रराज शर्मालाई पनि अघि सार्ने इच्छा देउवाले पूरा हुन दिएनन्। यही अवस्था बागमतीमा सबुज बानियालाई अघि सार्न नपाउने अवस्थामा पनि दोहोरियो। यसरी हेर्दा देउवाका अघि इतर गुट निरीहकै अवस्थामा देखियो।
अब त्यो काङ्ग्रेस नै छान्ने भए त यस्तो रातभरि दिनभरि तिनभरि तेरो यो जना मेरो जना पर्दैन थियो। अब काङ्ग्रेस छान्ने काम गरेन क्या नेपाली काङ्ग्रेस पार्टीले, पकेट छान्ने, निजी छान्ने, अझ त्यो पनि अझ केही थिएन। शेरबहादुरको मान्छे आउँदा यहाँ शेखरको मान्छे आउँदा केही थिएन, यहाँ त बाह्य शक्तिको मान्छे छान्ने, त्यस्तो पनि भइसक्यो। सबभन्दा दुःखद चाहिँ त्यो हो।
हुन त मधेसबाट उम्मेद्वार बनेका अनुशासन समिति संयोजक आनन्द प्रसाद ढुङ्गाना सर्वसहमत केन्द्रीय सदस्य भएका व्यक्ति हुन्, तर 4 उम्मेद्वारमा दावी गरेका कोइराला अन्तत नरम बन्नुले देउवाका अघि कसैको केही नलाग्ने प्रमाणित भएको छ। बरु फरक मत राखेर महामन्त्रीले केही अडान राख्दा कोइरालाले चिसै पानीमा नुहाएको समेत टिप्पणी भइरहेको छ।
प्रतिनिधि सभाको एक वर्ष मात्र कानुन बनाएर बित्यो। नियमित काम, आरोप प्रत्यारोप र समितिका भागबण्डामै 63 करोड खर्चिएको संसद अहिले सुनसान छ भने फुर्सदिला सांसद विदेश भ्रमणमा गएर ढुकुटी रित्ताइरहेका छन्। कानुन निर्माणकै लागि महत्त्वपूर्ण मानिने हिउँदे अधिवेशन बोलाउनमा पनि सरकारले ढिलाइ गरिरहेको छ। एक रिपोर्ट।
यो देशमा भागबण्डा गर्न रातभर बैठक बस्छ। जनताले नचाहेका सम्झौता अनुमोदन गराउन मध्यरातसम्म संसद चलाइन्छ।
तर अत्यावश्यक कानून बनाउने थलो संसदमै कानून बन्दैनन्। प्रतिनिधि सभाको एक वर्ष कार्यकालमा दुई अधिवेशनबाट नियमित हुने काम बजेट निर्माणसँग सम्बन्धित अर्थ विधेयक बाहेक मिटर ब्याज सम्बन्धी विधेयक मात्रै पारित भयो। तर एक विधेयक बनाउनका लागि मात्रै सरकारको 63 करोड भन्दा बढी खर्च भएको छ। नवनिर्वाचित सदस्यले गत वर्ष पुस 7 मा शपथ लिएदेखि हालसम्म बैठकमा सांसद र पदाधिकारीको बैठक भत्तामा मात्रै 4 करोड 15 लाख 16 हजार रुपैयाँ खर्च भएको छ। पदाधिकारी र सांसदको पारिश्रमिक सहितको अन्य सुविधामा 56 करोड 98 लाख भन्दा बढी खर्च भएको छ। एक दिनको बैठक सञ्चालन गर्न मात्रै 10 देखि 11 लाखसम्म खर्च आउने संसद सचिवालय बताउँछ। तर पनि कानून बनाउने विषयमा भने संसद र सांसद निकै कमजोर देखिएका छन्। विज्ञहरू भने विधेयक संसदमा लैजाने प्रक्रियामै दलहरू चुकेकाले अपेक्षित नतिजा आउन नसकेको बताउँछन्।
आफ्नो लाइनको लागि मात्रै गर्छ भने त्यसको विरोध गरेन भने त त्यो त फेरि उयो एरिस्टोक्रेट भइहाल्यो नि, होइन? तपाईँको डिक्टेटरसिपको सङ्केत हो नि त्यो पनि। भोलि त्यो खालले विरोध गरेन भने उनीहरू मनपरी गर्ने सम्भावित रहन्छ। त्यस कारण सहज रूपमा दिने कुरै आएन। नदिँदाखेरि के हो त, यिनले कानुन बनाउनु दिएन भन्छ। प्रश्न यो हाम्रो मान्छेमा के छ त, त्यो कानुन बनाउँदाखेरि सबैलाई राखेर पहिल्यै सहमति गरेर गर्न सकिन्छ नि, सकिँदैन? तर त्यसरी गरिँदैन नि। एकैचोटि ल्याउने, उहाँलाई आएर पेस गर्ने, लाद्न खोजेपछि अनि मान्छेले त विरोध गर्छ त। त्यसलाई सत्ता पक्ष नै लोयल भएर के गर्सम्म गर्न सकिन्छ र के गर्न सकिँदैन भने सत्ता पक्ष प्रस्तुत। त्यसपछि उनीहरूले बहुमत पायो भने अझै पनि पास गरिहाल्छन्। तपाईँ भोलिको परिणाम हेर्दैनन् क्या यहाँनिर समस्या हो।
अहिले दलहरूलाई राष्ट्रिय सभा निर्वाचनको चटारोले छोएको छ। आइतबार कंग्रेसका नेताहरू रातभर नसुती भाग खोज्न दौडधुपमा रहे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि भागबण्डा मिलाउन भन्दै विगत एक हप्तादेखि निरन्तर छलफलमै छन्। संघीयता कार्यान्वयनबारे जनप्रतिनिधिले नै सरकारलाई दबाब दिइरहेका छन्, कति त अदालत पनि पुगेका छन्। पटक पटक व्यवस्थामाथि प्रश्न उठेको बताउने प्रचण्डकै गृहकार्य अत्यावश्यक कानून बनाउनमा शून्य छ। सबै विधेयकलाई सर्वस्वीकार्य बनाउन प्रयास गर्नुपर्ने प्रचण्ड करिब एक वर्षदेखि लगातार संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउनका लागि प्रतिपक्षीसँग छलफलमा छन्। त्यसमा पनि अपेक्षित प्रगति छैन। पर्याप्त कानून नबन्नुमा सत्ता र प्रतिपक्षले एकअर्कोलाई आरोप लगाउने गरे पनि कानून नबनाई देशको करोडौं ढुकुटी सक्नुमा सबै जिम्मेवार छन्। संविधान कार्यान्वयनका लागि अत्यावश्यक 39 कानून बनाउने बारे सरकारको ध्यानै छैन। सरकारले कानून बनाउन खोजेका मध्ये पनि अहिले प्रतिनिधि सभामा 20 र राष्ट्रिय सभामा 3 विधेयक विचाराधीन अवस्थामा छन्। दुवै सदनका संसदीय समितिमा 16 विधेयक छलफलकै क्रममा छन्। संसद बन्द रहे पनि संसदीय समितिहरूमा भने विधेयकको केसरा केलाउने काम भइरहेको छ। सरकारले चासो दिए विधेयक पारित गर्ने सन्दर्भमा हिउँदे अधिवेशन महत्त्वपूर्ण बन्न सक्छ। संघीय संसद सचिवालयका अनुसार सरकारले चासो देखाए राष्ट्रिय सभा र समितिबाट छलफल भएर आउने सहित एक दर्जन बढी विधेयक पारित यसपटक नै हुन सक्नेछन्। तर सरकारको ध्यान त्यसतर्फ पटक्कै छैन। राष्ट्रिय सभा निर्वाचनभन्दा पहिले अधिवेशन बोलाउने सम्भावना पनि न्यून छ।
यो संसद चाहिँ बोलाइसक्नुपर्ने हो है, तिथिमिति चाहिँ तोकेर यो मितिमा हुन्छ भनेर चाहिँ भनिसक्नुपर्ने हो। तर अहिले चाहिँ यो राष्ट्रिय सभाको चुनाव पनि भइरहेछ। राष्ट्रिय सभाको चुनावकै लागि पनि चाहिँ अब सबै दलहरू चाहिँ गृह कार्यमा जुटिरहेका छन्, त्यो भएर पनि होला जस्तो लाग्छ। नत्र चाहिँ सरकारले यो संसदलाई ढिलो गरेर कुनै त्यस्तो चाहिँ अब फाइदा हुने कुरा त के छ र? त्यो त अब यस्तो कानुन त सरकारले मात्रै चाहेर हुँदैन है, सरकारले चाहेकै हो, चाहेर पनि कहिलेकाहीँ बन्दैन। त्यस्तो चुकेको पनि चाहिँ त्यस्तो चाहिँ ट्र्याक छोडेर चुकिया त होइन है, गर्नुपर्ने जति काम गर्न सकेको भए राम्रो हुन्थ्यो। केही समस्याहरू भएका छन्।
नयाँ कानून बनाउने मात्र नभई कानूनको समयानुकूल संशोधन पनि आवश्यक हुन्छ। त्यसमा हाम्रो संसद र विधायकहरूको खासै ध्यान नै छैन। विधेयकहरूको अवस्था हेर्दा संसदले पर्याप्त बिजनेस पाएको छ, तर काम अपर्याप्त छ। सुन तस्करी प्रकरणमा छानबिन समितिको माग गर्दै एमाले करिब एक महिना संसद अवरोध नै गरेको थियो। अहिले सो समितिले काम गरेको वा नगरेको बारे एमाले जान्नै चाहँदैन। यसले उनीहरू अनावश्यक संसद अवरोध गर्छन् भन्ने पुष्ट्याइ हुन्छ। संसदभन्दा पार्टीको कामलाई बढी प्राथमिकतामा राख्ने, हाजिर लगाएर टाप कस्ने सांसदहरूको पुरानै बानीले संसद निष्प्रभावी जस्तै भइरहेको छ। त्यसमाथि यसपटक सांसदहरूको विदेश भ्रमण मोह पनि अचम्मकै देखियो। ठिक एक वर्षको अवधिमा 74 सांसदले विदेश भ्रमण गरेका छन्। आफू खुसी भ्रमणमा जानेको संख्या यसमा समावेश गरिएको छैन। जसमध्ये एक महिना विदेशमै बिताएका राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सेनाको तीव्र आलोचना नै भएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पनि 10 दिन विदेशमै बिताएका थिए। यसले पनि सरकारदेखि सांसदसम्मको चासोमै संसद छैन भन्ने प्रश्न छ। 63 करोड खर्च गरेर एकमात्रै कानून बनाउन सक्नु संसदीय व्यवस्थाका लागि झनै घातक पाटो हो। सरकारले चाँडोभन्दा चाँडो संसदको हिउँदे अधिवेशन बोलाएर अत्यावश्यक कानून निर्माणमा ध्यान दिन आवश्यक छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपालमा पहिलोपटक कोभिड-19को ओमिक्रोन भेरिएन्टको नयाँ सब भेरिएन्ट JN.1 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार जिनोम सिक्वेन्सिङ प्रविधिबाट JN.1 को संक्रमण पुष्टि भएको हो। देशका विभिन्न भागहरूमा सङ्कलन गरिएका 16वटा पोजिटिभ नमुनाहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले पुस 22 गते गरेको पछिल्लो जिनोम सिक्वेन्सिङ प्रविधिबाट 7वटा नमुनामा ओमिक्रोनको सब भेरिएन्ट J1 पुष्टि भएको हो। 14 किलो सुन तस्करी प्रकरणमा पक्राउ परेका 8 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न जिल्ला अदालत काठमाडौँले आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी चन्द्रप्रसाद पन्थीका अनुसार हिजो नै 8 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिइएको हो। विमानस्थल भन्सार कार्यालयले 22 मङ्सिरमा युएईबाट ल्याएको 14 किलो सुनसहित चन्द्र घलेलाई पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा विमानस्थलका नागरिक उड्डयन कार्यालयका कर्मचारीको समेत संलग्नता खुलेको थियो। उनीहरू सबैलाई सुन तस्करीको मुद्दामा थुनामा पठाउने आदेश भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले जनाएको छ। भन्सारले यो मामलामा क्रिप्टोकरेन्सी र मानव बेचबिखन पनि जोडिएको भन्दै थप अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB पनि पत्राचार गरेको छ। यो प्रकरणमा जोडिएका दुईजना भने अझै फरार छन्।
सरकारले ठूलो उपलब्धि मानेको भारतसँगको विद्युत सम्झौता नै गैर संवैधानिक तरिकाबाट भएपछि अहिले विवादित बनेको छ। विद्युत सम्झौतालाई दुवै सदनबाट 2/3 बहुमतले अनुमोदन गर्नुपर्ने भए पनि संविधानको धारा र उपधाराहरूलाई रद्दीको टोकरीमा मिल्काउँदा सरकार त्यसमा नराम्ररी चुकेको छ। एक रिपोर्ट।
नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतका समकक्षी नरेन्द्र मोदीले घोषणा गरेको 7 महिनापछि नेपालबाट भारतले 10 वर्षमा 10,000 मेगावाटसम्म विद्युत आयात गर्ने सम्झौतामा हस्ताक्षर भएपछि सरकार र उत्पादकहरू उत्साहित छन्। गत बिहिबार भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको नेपाल भ्रमणले 7 महिना अघि गरेको घोषणालाई मूर्त रूप दिने क्रममा उत्पादित बिजुलीमध्ये 10,000 मेगावाटको बजार सुनिश्चित भएको हो। डाक्टर जयशङ्करको भ्रमणका क्रममा उच्च प्रभावयुक्त सामुदायिक विकास आयोजनाका नाममा भारतलाई 20 करोडसम्म खर्च गर्न दिने सम्झौतालाई लिएर ठुलै लफडा र विवादको सामना गर्नु परेको प्रधानमन्त्री प्रचण्डले विद्युत व्यापार सम्झौतालाई ठूलो उपलब्धिका रूपमा मानेका छन्। विद्युत व्यापारको क्षेत्रमा यो सम्झौता कोसे ढुङ्गा साबित भएको उनको दाबी रहेको छ।
10,000 मेगावाटको विद्युत सम्झौतामा सहमति जो भएको थियो आज अन्तिम हस्ताक्षर भयो। यो सम्पूर्ण हामी नेपालीहरूको निम्ति खुसीको कुरा हो। मानिसहरूले के होला भन्ने पनि चाहिँ आशंका पनि थियो, तर आजबाट सबै आशंकाहरू समाप्त भएका छन्। विद्युत विकास दीर्घकालीन ढङ्गले विद्युत व्यापारको क्षेत्रमा एउटा माइलस्टोन चाहिँ आजबाट स्थापित भएको छ।
छाती चौडा पारेर प्रचण्डले आफूले गरेको कामले नयाँ छलाङ मारेको पुष्टि गरिरहँदा उक्त सम्झौता नेपालको संविधानको धारा 279 विपरीत भएपछि विवाद सुरु भएको छ। विद्युत व्यापार सम्झौतामा भएको हस्ताक्षरलाई नै ठूलो उपलब्धि मानेको प्रचण्ड सरकारको त्यही उपलब्धि संविधान मिचेर गरेको भन्दै नागरिक अगुवाले सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएको छ। संविधानको धारा 279मा सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थनको व्यवस्था गरिएको छ, जसको उपधारा 2 को घ बमोजिम प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड गर्दा सङ्घीय संसदका दुवै सदनमा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याका 2/3 बहुमतले अनुमोदन गर्नुपर्ने शर्त राखिएको छ। यसको मतलब प्राकृतिक स्रोत र साधन बेचबिखन वा बाँडफाँड गर्नु परेमा त्यसलाई प्रतिनिधि र राष्ट्रिय सभा दुवै सदनमा टेबल गर्नुपर्ने र 2/3 संसदको बहुमतबाट पास गर्नुपर्ने संविधानले व्यवस्था गरेको छ। तर प्रचण्ड सरकारले भने यी सबै धारा र उपधारालाई व्यवस्था गर्दै संविधान विपरीत विद्युत व्यापार सम्झौतामा हस्ताक्षर गरेको हो, जुन कदमलाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि सरकारले गरेको विद्युत व्यापारले स्वाधीनतामा आँच पुगेको बताएको छ।
आज तिनी राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका विषयहरू धुमिल बनाइँदैछ। त्यसका तमाम दृष्टान्तहरू छन्। अब गर्दा गर्दा अहिले हालसालै एउटा छिमेकी देशको परराष्ट्र मन्त्री आउँदाखेरि गरिएका सहमति सम्झौताहरू नेपालका कुनै दलहरूसित, प्रतिपक्षी दलसित कहीँ सल्लाह विमर्श केही छैन, कुनै जानकारी छैन। गोप्य ढङ्गले र षड्यन्त्रपूर्ण ढङ्गले वास्तवमा नेपालको स्वाधीनतामा आँच पुग्ने हिसाबका कतिपय विषयहरू सम्झौता गर्ने नाममा ती गरिएका छन्।
संविधानको धारा र उपधारालाई रद्दीको टोकरीमा मिल्काएर आफैले बनाएको संविधान मिच्न सरकार तल्लीन छ। भारत सकेसम्म नेपालको प्राकृतिक स्रोतमा हक जमाउने कोसिसमा हुने नै गर्छ, तर नेपाल सरकार आफ्नो हित र संविधानको ख्याल नै नगरी भारतकै पछि पछि दौडनु भने उदेक लाग्दो छ।
दोस्रो चाहिँ तपाईँको उनीहरूको स्वार्थ चाहिँ तपाईँको पानी हो। जस्तो पानी हो, पानी टोटल पानी कसरी कब्जा गर्ने भन्नेमा उनीहरू छन्। धेरै पानी त कब्जा पनि गरेका छन् नेपालको। र आज मात्र एउटा समाचार मिडियामा मैले के पढेँ भन्छ भने यो जिएमआरसँग जो माथिल्लो कर्णाली सम्झौता भएको थियो, त्यो जिएमआरले यहाँका यिनी दलालहरूलाई थाहै नदिकन सतरजलाई चाहिँ आधा सेयर बेचिदिएछ।
जलबाट उत्पादित भएको तथा विद्युत गृहको निर्माण जल उपयोगमा आधारित भएकोले जल र विद्युतलाई छुट्याएर हेर्न मिल्दैन। त्यसैले हालको विद्युत व्यापार सम्झौता संविधानको मर्म विपरीत छ। यदि भारतसँगको बिजुली सम्झौतालाई पनि संविधानत नै अघि बढाउने हो भने एमसिसीलाई जस्तै सदनमा लगेर 2/3 अनुमोदन गराउन आवश्यक हुन्छ। सम्झौतालाई वैधानिकता प्रदान गर्न सरकारले कस्तो पहल गर्छ त्यो भने आगामी दिनले प्रश्न पार्ला। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माले सरकारले चाहे एक हप्तामै सरकारी तथा निजी अस्पतालबाट स्वास्थ्य बीमा गरेका बिमितले उपचार पाउन सक्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति भोजपुरले आयोजना गरेको भेटघाट कार्यक्रममा सांसद शर्माले राज्य जनताको स्वास्थ्य र शिक्षामा नभई कमिसन धन्दामा लागेको आरोप लगाउनुभयो। उहाँले सरकार जनताको उपचारमा भन्दा कमिसनको खेलमा ठुल्ठुला ठेक्का निकाल्ने र ठेक्का कसरी आफू निकटका ठेकेदारलाई पार्ने भन्ने धन्दामा लागेको आरोप लगाउनुभयो।
देशभरि मुलुकभरि जुन ठाउँमा चाहे सरकारी होस् चाहे प्राइभेट होस्, त्यो हरेक अस्पतालहरूमा बिमितहरूले उपचार गर्ने गरी, उपचार पाउने गरी उपचार सम्भव छ। यो कुरा गर्नको निम्ति एक हप्ताभित्रमा सम्भव छ, तर राज्य गर्दैन, मतलब छैन। ठुला ठुला इक्विपमेन्टहरूको डिल कसरी गर्ने होइन, अब टेन्डर खोल्दाखेरि चाहिँ त्यो आफूले भनेको कम्पनीलाई पार्नको निम्ति कुन कुन क्लज राखिँदाखेरि पर्ने, अनि कति अरबको टेन्डर आफ्नो पालामा खोलिसक्ने, माथिदेखि तलसम्म नेताहरूको सेटिङ मिलाएर पैसा कसरी कमाउने, यति छ त्यहाँ। तपाईँहरू पत्याउनुहुन्न ल, हामी त्यसै बोलिरहेका छौँ।
आज नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलको सहयोगमा आप्चोक गाउँपालिका र मङ्गलबार हतुवागढीमा निशुल्क स्वास्थ्य शिविर हुँदैछ। स्वास्थ्य उपचारको सहज पहुँचबाट वञ्चित नागरिकलाई सेवा दिने उद्देश्यका साथ शिविर सञ्चालन गरेको सांसद शर्माको भनाइ छ। त्रिभुवन विश्वविद्यालयको रिक्त उपकुलपतिमा नियुक्तिका लागि दोस्रो पटक दरखास्त आह्वान भएको छ। आज उपकुलपति छनौट तथा सिफारिस समितिले दोस्रो पटक दरखास्त आह्वान गरेको हो। यसअघि आह्वान गरिएको सूचनामा विश्वविद्यालयको पदाधिकारीमध्ये कुनै एक पदमा कम्तीमा 3 वर्ष काम गरेको बेहोरा खुलेको विवरण प्रमाणित प्रतिलिपि पेश गर्नुपर्ने लगायत विभिन्न मापदण्ड तोकिएको थियो। यसको चौतर्फी विरोध भएपछि प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले विज्ञापनमा कसैलाई पनि बन्देज नहुने गरी फराकिलो मापदण्ड राखेर अर्को सूचना प्रकाशन गर्न निर्देशन दिनुभएको थियो। योग्य र इच्छुक उम्मेद्वारले 15 दिनभित्र दरखास्त दिन सक्नेछन्।
भू राजनैतिक दृष्टिकोणले नेपाल अत्यन्त संवेदनशील स्थानमा छ। यही कारण दुई छिमेकी देश भारत र चीन मात्र होइन, पश्चिमा देशहरूले पनि नेपालमा विशेष चासो राखिरहेको छन्। पछिल्लो समय नेपालमा विदेशी सक्रियता ह्वात्तै बढेको छ। भारत र चीनबीच त प्रतिस्पर्धा जस्तै देखिएको छ। कूटनैतिक सहयोगलाई नेपालले आफ्नो हितमा कसरी प्रयोग गर्छ भन्ने चासो र चिन्ता पनि छ। एक रिपोर्ट।
नेपाल दुई ठूला छिमेकी देशको चेपुवामा परेको अवस्था नौलो होइन। चीन र भारत जस्ता शक्तिशाली देशले नेपाल जस्तो विकासोन्मुख देशलाई आफ्नो शक्ति प्रदर्शन गर्ने थलोको रूपमा लिएको देखिन्छ। हुन त दुवै छिमेकीसँग कूटनीतिक असल सम्बन्ध राख्नु नेपालको विशेषता हो, तर अहिलेको अवस्थामा दुवै छिमेकीले हरेक सम्झौता मात्रै नभएर भ्रमण समेत स्वार्थको आधारमा हुने गरेको पाइन्छ। भारतबाट उच्चस्तरीय भ्रमण हुने बित्तिकै चीनको पनि सोही किसिमको भ्रमण नेपालमा हुनुले पनि नेपाललाई भारत र चीनले आफ्नो शक्ति प्रदर्शन गर्ने थलो बनाएको बुझ्न कठिन छैन। भारतले नेपालसँग गर्ने हरेक सम्झौतामा घुमाउरो तरिकामा आफ्नो स्वार्थलाई अघि सारेको देखिन्छ। भारत र चीन नेपाल जस्तो विकासोन्मुख देशलाई आफ्नो छत्र छायामा राखेर शक्ति आर्जन गर्ने उद्देश्यका साथ नेपाललाई महत्त्व दिने गरेको विज्ञहरू बताउँछन्।
आजको चाहिँ होइन, त्यो राजा महेन्द्रको टाइमदेखिको जुन जुन लिगेसी छ होइन, त्यो किसिमको हामीले यो डाइरेक्सन चाहिँ हुन आवश्यक छ। नत्र भन्ने भनेपछि लडतड हिसाबबाट भारतसँग नेगोसिएट चाहिँ हामीले गर्न सक्दैनौँ, किन भन्दाखेरि उसको व्यापक चाहिँ दृष्टिकोण छ, उसको ब्युरोक्रेसी ठुलो छ, उसको पोलिटिकल लिडरसिपको चाहिँ भिजन चाहिँ धेरै चाहिँ छ, वाइड स्प्रेड छ। त्यो हिसाबबाट हामीले फोकस भएर जानु आवश्यक छ। र दोस्रो कुरा अब चाहिँ एउटा परराष्ट्र नीतिको के भन्दाखेरि त्यसो पनि यो सबभन्दा डरलाग्दो पक्ष के लाग्छ भन्दाखेरि परराष्ट्र नीति हाम्रो यो आन्तरिक राजनीतिको एउटा बल जस्तो, एउटा नेसनल पोलिटिक्सको एउटा फुटबल जस्तोको रूपमा कहिले उचाल्ने, कहिले गाली गर्ने, कहिले चाहिँ त्यो गर्ने, त्यो किसिमबाट हामी कन्फ्युजमा।
नेपालको चीनसँग तातोपानी र केरुङ गरी दुईवटा मुख्य नाका छन् भने भारतसँग 23 भन्दा बढी नाकाहरू छन्। भारतसँग नेपालको त रोटीबेटीको सम्बन्ध पनि छ, तर भारतले नेपाललाई दिने हरेक सहयोगमा स्वार्थ लुकेको आरोप लाग्दै आएको छ। भारतीय विदेश मन्त्री एस जयशंकरको भ्रमणको क्रममा दूतावासबाट दिने भनेको 20 करोड सहायताले नेपालको राजनीतिमै उथलपुथल ल्याएको छ। यसअघि यो आयोजनामा 5 करोड रकम छुट्याउने गरिएको थियो, तर अब यो रकम एकैपटक 4 गुणाले बढेर 20 करोड पुगेको छ। भारतले अनुदान दिनु नै राष्ट्रघाती कदम होइन, तर भारतसँग गरेको यो सम्झौताले देशको सार्वभौम अधिकारमाथि आघात पुग्ने भएकाले यो राष्ट्रघाती सम्झौता भएको गठबन्धन दलकै नेताहरू बताउँछन्।
अहिले त झन् त्यो सच्याइएला भन्ने आशा थियो कि अहिले चाहिँ कमरेड प्रचण्ड प्रधानमन्त्री भएको बेलामा यस्ता कुराहरू सच्याइएलान् भन्ने आम जनताको, हाम्रो सबैको, मेरो अपेक्षा जुन थियो नि त्यसको विपरीत चाहिँ यो त 20 करोड पुर्याइयो। कुनै पनि देशलाई ल इन्डियाले हामीलाई दिने हो भने हामीले गभर्मेन्टलाई दिनु पर्यो, गभर्मेन्टले कहाँ दिनुपर्ने हो त्यो कुरा दिन्छ होइन। तर दूतावासबाट चाहिँ नि सोझै निर्णय यहाँबाट सम्झौताहरू जाँदाखेरि क्या त्यो परियोजनाहरू जाँदाखेरि तलबाट लिएर आउनुपर्ने अनि रकम दिँदाखेरि चाहिँ दूतावासले दिने। त्यो चाहिँ हाम्रो देशको आफ्नो जुन एउटा आन्तरिक जो अधिकार हो, हाम्रो सार्वभौम जुन अधिकार हो, त्यो सार्वभौम अधिकारमाथि यसले चाहिँ आघात गर्छ। त्यो आघात गर्ने हुनाले मैले विरोध गरेँ।
वार्षिक बजेटमा नेपाललाई दिने अनुदान वर्षेनी घटाउँदै लगेको भारतले अन्य बाटोबाट लगानी बढाउन खोज्नु भारतको स्वार्थ मिसिएको प्रश्न छ। सत्ता र शक्तिको स्वार्थमा लिप्त नेताहरूले बाह्य शक्तिकै सहयोगमा सत्ता निर्माण र बचाउन लाग्ने गरेको आरोप लाग्दै आएको छ। संसदीय निर्वाचनपछि बनेको चीन निकट वामपन्थी शक्तिको सरकार होस् या अहिलेको गठबन्धन निर्माणमा भारत र पश्चिमा शक्तिको प्रभाव घाम झैँ छर्लङ्ग छ। चीनले आफूलाई शक्तिशाली राष्ट्रमा अझै स्थापित गर्न नेपाल जस्तो देशलाई आफ्नो इसारामा घुमाउन चाहन्छ भने भारत पनि नेपालमा आफ्नो हस्तक्षेप जमाउन भगीरथ प्रयास गरिरहन्छ। आफूलाई राष्ट्रवादी नेता भन्नेहरू पनि भारतीय नेताहरूको अगाडि नेपालले जारी गरेको चुच्चे नक्सा र नेपालको नीतिबारे प्रष्ट बोल्न सक्दैनन्। विदेश नीतिबारे दलहरू एकमत छैनन्।
वास्तवमा भन्ने भने नेपालको बजेटरी प्रणालीलाई कमजोर पार्ने हिसाबले चाहिँ कुनै काम हुनु हुँदैन। वैदेशिक सहायता नेपालको बजेटरी प्रणालीभित्रै हुनुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
उत्तरी छिमेकी चीनको चिनिया कम्युनिस्ट पार्टीको उच्चस्तरीय प्रतिनिधिमण्डलले भारतको सहयोगको काउन्टर दिँदै आफ्नो स्वार्थ अनुकूल भेटघाट अघि बढाएको छ। विदेशी सहयोगको रूपमा हस्तक्षेप विगतदेखि नै शासकहरूले स्वीकार्दै आएका छन्। जनस्तरबाट भने विदेशी हस्तक्षेपको विरोध हुँदै आएको छ। योहो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट।
एयरबस 320 जहाजमा प्राविधिक समस्या देखिएपछि काठमाडौँ बैंकक उडानको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रोकिएको छ, जसका कारण 150 जना यात्रु समस्यामा परेका छन्। बोर्डिङ पास पूरा भइसकेको अवस्थामा हाइड्रोलिकमा समस्या आएपछि प्राविधिकहरूले जहाजको जाँच गरिरहेको नेपाल वायु सेवा निगमले जनाएको छ। उडान नम्बर RA 401 रहेको यो जहाजबाट 150 यात्रु थाइल्यान्ड जान टिकट काटेका थिए। अब पालो आर्थिक समाचारको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समस्याग्रस्त सहकारीहरूको समस्या सम्बोधन गर्न व्यवस्थित प्रस्ताव लिएर आउन अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको छ। उहाँले सहकारीमा समस्या हुँदा लाखौं निक्षेपकर्ताहरू प्रताडित भएको भन्दै समस्या समाधानका लागि पहल लिन अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको हो। आज सिंहदरबारमा आयोजित छलफलमा प्रधानमन्त्री प्रचण्डले सहकारीले घर न घाटको बनाएका नागरिकहरूको पीडामा मलहमपट्टि गर्ने गरी समाधानको उपाय आग्रह गर्नुभयो। यसैबीच प्रधानमन्त्री प्रचण्डले ट्रङ्क लाइन र डेडिकेटेड व्यवसायीले विद्युत प्राधिकरणलाई भुक्तानी गर्नुपर्ने बक्यौता पनि उठ्ने र उद्योग पनि चल्ने विकल्पमा जानुपर्ने बताउनु भएको छ। बैठकमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले सरकारसँग भएका तथ्यहरू र प्रचलित कानूनका आधारमा ट्रङ्क र डेडिकेटेड लाइन सम्बन्धी विवाद छिटो समाधान गर्न मन्त्रालय प्रयासरत रहेको बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कृषिलाई आधुनिक ढंगबाट अघि बढाई उत्पादन वृद्धि गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। आज काठमाडौँमा आयोजित नेपाल कृषि सहकारी केन्द्रीय संघ लिमिटेडको 16औं साधारण सभामा सम्बोधन गर्दै उहाँले केही वर्ष अघिसम्म नेपाल कृषिमा आत्मनिर्भर रहेको भए पनि पछिल्लो समय कृषिमा परनिर्भर बन्दै गइरहेको बताउनुभयो। उहाँले व्यक्तिले मात्रै कृषि क्षेत्रको उपार्जन र उत्पादकत्व वृद्धि गर्ने कुरा सम्भव नरहेकाले सबै मिलेर कृषिमा आत्मनिर्भर बन्नुपर्ने बताउनुभयो। उहाँले कृषि क्षेत्रलाई राज्यले दिनुपर्ने प्राथमिकता र कृषि क्षेत्रलाई समेत समेटेर बनाइएको सहकारी ऐन 2074 पछि पनि कृषिमा कुनै प्रभाव नपरेको बताउनुभयो। उहाँले सहकारी क्षेत्र बचत तथा ऋणको कारोबार गर्ने किसिमको मात्रै हुन नहुने पनि जिकिर गर्नुभयो।
र कृषि क्षेत्रलाई राखेर बनाइएको सहकारी ऐन 2074 यो आइसकेपछि पनि कृषि क्षेत्र यसमा व्यवस्थित ढङ्गबाट अगाडि बढ्न सकिरहेको छैन। अहिले हामी आधारभूत रूपबाट 2074 मा बनेको सहकारी ऐनको आधारबाटै हामी यो कामहरू गरिरहेका छौँ। तर यो सहकारीले खास गरिकन किसानहरू कृषि क्षेत्रलाई समेट्ने कुराहरूमा जे ध्यान दिनुपर्थ्यो त्यसमा ध्यान पुगिरहेको छैन।
सभामुख घिमिरेले सरकारले किसानहरूलाई आफ्नो नीति अन्तर्गत समेट्नलाई तीन खम्बे अर्थनीति लिएर सहकारीको माध्यमबाट राज्यले लगानी गर्ने र निजी क्षेत्रलाई पनि समावेश गर्ने सिद्धान्त अपनाएर प्रभावकारी रूपमा काम गर्दै जानुपर्नेमा जोड दिनुभयो। नेपाल उद्योग परिसंघले नेपालमा लगानीको वातावरण सहज गर्न र अर्थतन्त्र चलायमान बनाउनका लागि सरकारले 5वटा कानून खारेज गर्नुपर्ने निष्कर्ष निकालेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै परिसंघले छिमेकी मुलुक र नेपालको आर्थिक भौगोलिक अवस्थासँग मेल खाने मुलुकहरूको कानूनहरूको अनुसन्धानात्मक अन्वेषणबाट 5वटा कानून खारेज गर्नुपर्ने औल्याएको हो। त्यस्तै परिसंघले 3वटा नयाँ कानून ल्याउनुपर्ने माग पनि गरेको छ। पत्रकार सम्मेलनमा बोल्दै परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले विद्यमान संशोधन गर्नुपर्ने 18वटा ऐन तथा 10वटा नियमावली र एक एकवटा कार्यविधि तथा आदेशहरूको दफाहरू समेत उल्लेख गरी सुधारका लागि सरकारलाई सुझाव दिएको बताउनुभयो।
खाने मुलुकहरूको कानुनहरूको अनुसन्धानात्मक अध्ययन गरी 5वटा खारेज गर्नुपर्ने, 3वटा नयाँ कानुन ल्याउनुपर्ने र विद्यमान संशोधन गर्नुपर्ने 18वटा ऐन तथा 10वटा नियमावली तथा एक एकवटा कार्यविधि तथा आदेशहरूको दफाहरू समेत उल्लेख गरी सुधारका लागि सुझाव तयार गरिएको छ।
अध्यक्ष अग्रवालले परिसंघको अनुसन्धानले देखाएको निष्कर्षसहितको प्रतिवेदन सरकार, सम्बन्धित मन्त्रालय र राजनीतिक दलका शीर्ष नेताहरू समक्ष बुझाउने पनि बताउनुभयो। शेयर बजार नेप्से आज उच्च अङ्कले बढेको छ। नेप्से आज 36.57 अङ्कले बढेर 2059.49 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड बाहेक अरू सबै समूहको सेयर बढेकोमा जलविद्युत, लगानी, फाइनेन्स र अन्य समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज कुल 1 करोड 37 लाख किता सेयर कारोबार भएकोमा सबैभन्दा धेरै नेफ्राको मात्रै 5,26,000 किता सेयर खरिद बिक्री भएको छ। आज 4 अर्ब 67 करोड 52 लाख रुपियाँको सेयर कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम।
विवादास्पद बनेको बङ्गलादेशको संसदीय निर्वाचनमा प्रधानमन्त्री शेख हसिनाको पार्टी बङ्गलादेश अवामी लीगले जित हासिल गरेको छ। प्रमुख प्रतिपक्षी दलको बहिष्कारका बावजुद आइतबार भएको निर्वाचनमा अवामी लीगले 2/3 सिटमा जित हासिल गरेपछि शेख हसिना लगातार चौथो कार्यकालका लागि प्रधानमन्त्री बन्ने भएकी छन्। एक रिपोर्ट।
बंगलादेशकी प्रधानमन्त्री शेख हसिनाले निरन्तर चौथो पटक सरकारको नेतृत्व गर्ने सुनिश्चित भएको छ। उनको दल अवामी लीग र साझेदारी दलहरूले 300 सदस्यीय संसदमा कम्तीमा 223 सीटको जित निकालेको छ। यो जितपछि हसिना लगातार चौथो तथा प्रधानमन्त्रीका रूपमा पाँचौं पटक पुनः देशको कार्यकारी बन्न पाउने पक्का भएको छ। 76 वर्षीय हसिनाले भने यो निर्वाचनलाई लोकतान्त्रिक प्रक्रिया भनेकी छिन्, तर आइतबार सम्पन्न भएको निर्वाचन विवादरहित भने हुन सकेन। बंगलादेशको मुख्य विपक्षी दल बंगलादेश नेसनालिटी पार्टी बीएनपीले निर्वाचन बहिष्कार गरेको थियो। बीएनपीले निर्वाचनलाई स्वाङको संज्ञा दिएको छ। बीएनपीका नेता र समर्थकहरूको व्यापक गिरफ्तारीपछि आइतबार सम्पन्न निर्वाचनको परिणाम आएको हो। आधिकारिक तथ्याङ्कमा झण्डै 40% मत खसेको देखाइएको छ। यद्यपि यो संख्या बढाई चढाई प्रस्तुत भएको भन्दै निरन्तर आलोचना भइरहेको छ। यसअघि सन् 2018मा सम्पन्न निर्वाचनमा 80% भन्दा बढी मतदान भएको थियो। निर्वाचन आयोगले मतदानको प्रतिशत बढाएको विश्लेषण भइरहेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच आइतबार सम्पन्न निर्वाचनको निरन्तर विरोध भइरहेको छ। बहिष्कार गरेको बीएनपीले निर्वाचन रद्द गर्न समेत माग गरेको छ। साथै प्रधानमन्त्री शेख हसिनाले राजीनामा दिनुपर्ने माग गरेका छन्। बंगलादेशमा आइतबार 12औं संसदीय निर्वाचन भएको थियो, जसलाई बीएनपीले बहिष्कार गरेको हो। निर्वाचन बहिष्कार गर्न आह्वान गर्दै उसले 48 घण्टे हडताल समेत आह्वान गरेको थियो। निर्वाचनमा करिब 40% मत खसेको थियो र सत्तारूढ आवामी लीगले बहुमत पाएको निर्वाचन आयोगले जनाएको छ। तर बीएनपीले भने जनताले निर्वाचनलाई अस्वीकार गरेको बताएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा बीएनपीका नेता अब्दुल मोयुन खानले देशका जनताले निर्वाचन स्वस्फूर्त रूपमा स्वीकार गरेको बताएका थिए। अनेक धम्की र त्रास देखाएर पनि जनतालाई मतदान केन्द्रसम्म ल्याउन सरकार असफल भएको विपक्षी दलको दावी छ। सन् 2009मा दोस्रो पटक प्रधानमन्त्री बनेदेखि शेख हसिना निरन्तर सत्तामा छिन्। हसिना सन् 1996मा पहिलो पटक प्रधानमन्त्री बनेकी थिइन्। त्यसपछि सन् 2009मा उनी फेरि निर्वाचित भएकी हुन्। त्यसयता उनी निरन्तर सत्ताको नेतृत्व गर्दै आएकी छिन्। विभिन्न चुनौतीका बावजुद निरन्तर सत्ता सम्हालिरहेकी हसिनालाई अब भने चौतर्फी दबाव रहेको छ। असहज परिस्थितिमा उनको अबको कार्यकाल कति सहज हुनेछ त्यो भने भावी दिनले स्पष्ट नै पार्नेछ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लक्षद्वीप टापुको भ्रमण गरेपछि मालदिप्ससँग विवाद सर्किएको छ। मालदिप्सका 3 मन्त्रीले सामाजिक सञ्जालमा प्रधानमन्त्री मोदीलाई आतंकवादी जोकर किसिमका अपमानजनक टिप्पणी गरेका थिए। मालदिप्सको विदेश मन्त्रालयले ती सरकारी नभएर व्यक्तिगत टिप्पणी भएको भन्दै तिनैजना मन्त्रीलाई निलम्बन गरेको छ। यससँगै भारत र मालदिप्सबीच तनाव बढेको छ। विवादका बीच भारतीय विदेश मन्त्रालयले आज मालदिप्सका उच्चायुक्त इब्राहिम साहिबलाई बोलाएको छ।
अब पालो खेलकुद समाचारको। पाँच पटकको फिफा विश्वकप विजेता ब्राजिलको मुख्य प्रशिक्षक डोरिभाल जुनियरले सम्हाल्ने भएका छन्। साओ पाउलको जिम्मेवारीमा रहेका डोरिभालले घरेलु क्लबको जिम्मेवारी त्याग्दै राष्ट्रिय टोली सम्हाल्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसअघि ब्राजिलले शुक्रबार अन्तरिम प्रशिक्षक फर्नान्डो डिनिजलाई बर्खास्त गर्दै नयाँ प्रशिक्षकको खोजी सुरु गरेको थियो। एन्सेलोटी ल्याउने प्रयास विफल भएपछि डोरिभाल जुनियरलाई रोजाइमा राखेको हो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता। 19 सिटका लागि 52 जना चुनावी मैदानमा, पटक पटक चुनाव हारेकासँगै अधिकांश नयाँ अनुहार।
हिउँदे अधिवेशन बोलाउन सरकारको आनाकानी। संसदमा 36 विधेयक विचाराधीन। कानुन निर्माणमा सांसद नै छैनन् जिम्मेवार।
14 किलो सुन तस्करी प्रकरणमा 8 जनालाई थुनामा राख्न अदालतको आदेश। थप अनुसन्धानका लागि सीआईबीलाई पत्रचार, 2 जना अझै फरार।
समस्याग्रस्त सहकारीको सम्बोधन गर्न अर्थमन्त्रीलाई प्रधानमन्त्रीको निर्देशन। विद्युतको बक्यौता रकम उठ्ने दावी, समस्याको सम्बोधनमा लागि परेको भनाई।
र बंगलादेशको निर्वाचनमा प्रधानमन्त्री हसिनाको दल विजयी, विपक्षीद्वारा फेरि निर्वाचनको माग। भारतमा प्रधानमन्त्रीलाई आतंककारी भनेपछि माल्दिभ्सका 3 मन्त्री निलम्बनमा। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।